हेलो एभ्रिवान, आज चाहिँ हाम्रो फ्यामिलीहरू सबैजना चाहिँ लुप ब्रिजमा लन्च गर्नु आएको छौँ। अनि हेर्नुहोस् न, भाइले चाहिँ कस्तो दामी ढाकी बनाएको रहेछ नि बाँसले। अनि यो जग्गा चाहिँ कहाँ हो भने चाहिँ यो चाहिँ हो Loop Bridge, the famous bridge of Bakhrakot। अनि यो जग्गा जुन देख्नुहुन्छ, यहाँबाट चाहिँ भ्यू दामी देख्दो रहेछ। अनि यो चाहिँ मेरो गाउँ हो। अनि भाइले नै सानो सानो कुराहरू मजाले बनाउनु भएको रहेछ। अनि यहाँ चाहिँ तपाईँले एकदमै अर्ग्यानिक खाना पाउनुहुन्छ। अन्त हामी चाहिँ के खानु आएको तपाईँलाई देखाउँदैछु। अनि यहाँ चाहिँ राई साग पाक्दैछ। अनि हामी चाहिँ खानु आएको ढेँडो। अनि ढेँडो चाहिँ पाकिसक्यो। अनि यहाँ कराईमा चाहिँ पाक्दैछ लोकल कुखुरा, त्यो पनि आगोमा बनाएको नि कति मिठो हुन्छ। अनि यो सानो भाँडाको चाहिँ हो ढेँडो हो। अनि अब चाहिँ हामी खानु आँटेको। अनि हाम्रो ढेँडो पनि आइसक्यो। ढेँडोमा चाहिँ के के छ भने देखिहाल्नुभयो। अनि यहाँ कालो दाल पनि थियो, तर मैले चाहिँ कालो दाल चाहिँ खाइनँ, किनभने मलाई चाहिँ एकदम लोकल कुखुराको झोल र ढेँडो खानु थियो नि हो। अनि यति टेस्टी खानामा चाहिँ के के थियो भने ढेँडो थियो, रायो साग थियो, गुन्द्रुकको अचार, अनि लोकल कुखुराको झोल होइन। फर्स्ट टाइम खाएको मैले चाहिँ हो। देखिहाल्नु भयो होला कति चाहिँ टेस्टी भएको छ मेरो थाल हेरेर। अनि बहिनीले पनि खाइसक्यो। अनि आमाले चाहिँ खानुहुँदैछ। अनि खाइसकेर चाहिँ हामी जानु आँटेको। अनि यो चाहिँ कहाँ पाउँछ भने बनभात ढाबामा। अनि यो चाहिँ मेरो आफ्नै भाइहरू हो, अनि आफ्नै पर्छ। अनि यहाँबाट चाहिँ हामीले खाइवरिकन चाहिँ हामी गयौँ लुप ब्रिजतर्फ होइन। लुप ब्रिज त घुम्नै पऱ्यो आएपछि। अनि लुप ब्रिजको पनि भ्यूहरू हेर्नुहोस्। अनि तपाईँलाई यो ढेँडो खानु छ भने चाहिँ यो लुप पुलमा चाहिँ कहीँ पाउँदैन, त्यही भाइको दोकानमा मात्रै पाउँछ। तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। अर्डर गर्नु लागि मलाई डिएम गर्नुहोस् होला। अनि लुप ब्रिज क्रस गरेर चाहिँ यहाँ माथि चाहिँ पनि दोकानहरू छ, तर ढेँडो चाहिँ त्यही जग्गामा मात्रै पाउँछ, त्यहीँ भाइकोमा। अनि यहाँबाट तपाईँले माथिहरू घुम्नु जानु सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ हेर्नुहोस्, लुप ब्रिजको माथि चाहिँ अलिकति पहिरो गएको छ। अनि मैले चाहिँ राम्रोसँगले भिडियो गर्नै पाइनँ होइन, यो पहिरोले गर्दा। अन्त लुप ब्रिजको पनि भ्यूहरू हेर्नुहोस्। अनि तपाईँलाई ढेँडो खानु छ भने चाहिँ एकदम कन्ट्याक्ट गर्नुहोस् होला होइन। लुप ब्रिजमा चाहिँ कहीँ पाउँदैन नेपाली खाना। अनि फाइनली हामी चाहिँ घर आइपुग्यो। Thank you, thank you so.